आँसैन पागल।
हत्तेरी। आर्मीको गोली चलिरहेको छ। यो बाटो एकदम खतरनाक छ अहिले चाहिँ। गोली आउन सक्ने सम्भावना धेरै छ यहाँ चाहिँ। भटटटट बाहुनको सानो जनै पनि फेरेर एकदम राम्रोसँग शुभ साइत निकालेर आज भ्लग बनाउन हिँडेको छु, किनभने कहिलेका शुभ साइतले राम्रो दिन पनि आउन निम्त्याउन सक्छ। त्यही भएर चाहिँ मलाई सपोर्ट।
चाउचाउको तेल लगाइदिउँ, शीतल होला। तेल लगाएपछि भयङ्कर पोल्यो। आहा, लास्टै गरायो नि तेल त।
मैले यहाँभन्दा पहिला चाहिँ एउटा पनि भिडियो बनाएको छैन युट्युबमा। पहिलोचोटि मैले एउटा सानो कोसिस गरिरहेको छु हजुरहरूलाई इन्टरटेनमेन्ट दिने। अब यो चाहिँ हामी ठ्याक्कै नेवारे चोकमा आइसकेको छौँ होइन, नेवारे चोकमा हामी आइसकेका छौँ। अब देख्न सक्नुहुन्छ। अब माथि जर्बुटा जानको लागि हामीले चाहिँ अब थोरै यो चिजहरू छ यहाँ चाहिँ, अनि अलिकति चाउचाउहरू चाहिँ किनेको छौँ माथिमा। रमाइलो हुनेवाला छ माथि। अब चाहिँ यहाँ पानी पनि आउला जस्तो गरेको छ, तर पानी आउँछ कि आउँदैन थाहा छैन होइन, घाम त लागिरहेको छ। अब अलिअलि स्न्याक्सहरू हामीले किनिसक्यौँ होइन, अब सानोतिनो चिज गरेर चाहिँ अब चाहिँ हामी अगाडितर्फ बढ्दैछौँ। अगाडिको अब बाटो चाहिँ एकदम सानो आइसकेको छ यहाँ, एकदम अफरोड राइड हो बाटो चाहिँ। बाटो चाहिँ देख्न सक्नुहुन्छ यहाँ एकदम सानो बाटो छ। अब अलिक डेन्जर बाटो पनि आउँछ अहिले माथि माथि घरहरू। अब यहाँबाट माथि हामी कुरियन नगर सुर्खेतबाट हामी चाहिँ माथि गाउँ। अब रमाइलो छ जिन्दगीहरू, अब केही न केही गरौँ भन्ने लक्ष्यले चाहिँ भिडियो बनाएको छु। मेरो फर्स्ट भ्लगलाई हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। मेरो चाहिँ अब एकदम फर्स्ट भ्लग हो। अब लाइफ एक भिडियोले नै मेरो लाइफलाई के गर्ने भनेर अब हजुरहरूको हातमा छ। अब भिडियोलाई राम्रोसँग प्रतिक्रिया दिनुभयो भने अझै अगाडि बढ्ने कोसिस गर्नेछु। एकदम चाहिँ रमाइलोको साथ। भएन भने चाहिँ इन्डियातिर सिमलातिर स्याउ बोक्न जाने पनि मेरो प्लान छ अब केही दिनमा। देख्न सक्नुहुन्छ यहाँ अमलाको खुट्टा पनि देख्नुहुन्छ, एकछिन माथि यहाँ बेलौती पनि देख्न सक्नुहुन्छ। बेलौती पाक्यो। अब त्यही हो, my first vlog, my first vlog भनेर कति मान्छे भाइरल भएको देख्छु ताइने तुईको भिडियोमा। मैले चाहिँ कुनै कन्टेन्ट लिएर आएको छु, त्यही भएर मेरो पनि यो म भन्न चाहन्छु my first vlog. त्यही भएर साथ सपोर्ट चाहियो हजुरहरूको। My first vlog भनेर म अहिले यहाँबाट बाइकबाट हाम फाल्न पनि तयार छु यदि मेरो भिडियो भाइरल हुन्छ भने। तर त्यो अन्यथा त्यो दायाँ बायाँ गरेर भाइरल हुनेवाला छैन। राम्रो कन्टेन्ट भएपछि मात्र भाइरल हुन्छ भन्ने म विश्वास छ। नत्र भने म अहिले चलेको बाइकबाट पुरुक्क पनि हाम फाल्ने मेरो अवस्था हुन्थ्यो अहिले यदि म भाइरल नभएको भए। अब अरू त्यस्तै हो, डाँडा काँडा साइली घुमाउला। अब के गर्नु, अब यहाँबाट अलिकति माथि गयो भने हामी एउटा जर्बुटाको डाँडा देख्छौँ होइन। रमाइलो छ, जर्बुटाबाट पुरा सुर्खेत भ्याली पुरै देखिन्छ, सननननन देखिन्छ। अब अरू दिन त्यस्तै हो। यहाँ उखुबारी पनि कति राम्रो छ, एकदम पुरानो स्टाइलको, यो धेरै वर्ष पुरानो घरहरू यहाँ देख्न सक्नुहुन्छ। एकदम पुरानो पुरानो एउटा चाहिँ एकदम भर्खरै बनेको नयाँ दरबार देख्न सक्नुहुन्छ। अब यो चाहिँ राजाको पालाको घर चाहिँ यहाँ देख्न सक्नुहुन्छ निर्माण भएको। र यो चाहिँ अलिकति कलर पेन्टिङले गर्दाखेरि चाहिँ नयाँ देखिएको हो। र बाटो पनि एकदम सानो छ, अब गाउँभित्र छिरिएको छ। यहाँ साना साना झरनाहरू पनि छन्, आवाज सुनिरहनु भएको होला, कल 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 गरेको झरनाको कलकल आवाज। अब यहाँबाट चाहिँ तपाईँको अलिकति एउटा दुईवटा भागमा विभाजन छ यो बाटो चाहिँ, एउटा मध्य पहाड एउटा महापहाड छ। अब चाहिँ हामी मध्य पहाडबाट छिर्दैछौँ। महापहाडबाट गयो भने चाहिँ हजुरहरूको हिँड्न पर्छ। मध्य पहाडबाट चाहिँ तपाईँहरूको सर र बाइक जाने अलिअलि सरकारले बनाएको छ अहिले। भएको हुनाले चाहिँ रमाइलो छ जिन्दगी। ल गाइस, फटाफट एकदम लाइक सेयर सब्सक्राइब गर्दै रहौँ है। अब गइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ कति राम्रो झरना दृश्यमा। मेरो पछाडि वरिपरि हरियो वन, नेपालको धन, एकदम जङ्गलले भरिएको हाम्रो देश, हिमाल पहाड तराई कोही छैन पराई। अब देख्न सक्नुहुन्छ यहाँ एउटा हजुरलाई मैले सानो एउटा क्लिप देखाउँछु। यहाँनिर चाहिँ एउटा सानो झरना देखाउन गइरहेको छु म। यहीँ तलतिरपट्टि झरना छ। अब गएपछि म हजुरलाई एउटा सानो झरना, कलकल सानो झरना देखाउन गइरहेको छु। एकदम राम्रो झरना छ यहाँनिर। आहा, देख्न सक्नुहुन्छ साथीहरू, हजुरहरूलाई मैले चाहिँ यहाँ चाहिँ यो एकदम आर्टिफिसियल भन्छ मान्छेले होइन, यो नेचुरल झरना यहाँ देख्न सक्नुहुन्छ, सरल बगेको झरना। उता माथि हेर्नुभयो भने हजुरहरूले त्यहाँबाट एउटा झरना देख्न सक्नुहुन्छ, एकदम स्पेसलवाला झरना म हजुरहरूलाई यता गएर देखाउनेछु। बाटो चाहिँ डेन्जरै छ, त्यही भएर चाहिँ एकदम रिस्कका साथ। ल यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँबाट चाहिँ सरर झरना गएको छ तल। यो चाहिँ हाम्रो डेभिड फल जस्तो झरना देख्न सक्नुहुन्छ है। यहाँबाट गएर मैले हजुरलाई सिधा अहिले चाहिँ म यहाँ त ठ्याक्कै जर्बुटाको साइडमा छु। यहाँनिर चाहिँ अहिले झरनाको एकदम राम्रो पानी देखाउन गइरहेको छ, कल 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 चिसो पानी, झरनाको पानी। यहाँ माछाहरू पनि यहाँ पाउँछ, राम्रो राम्रो माछाहरू पनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू। एकदम पानी एकदम सरर देख्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, कति आनन्द, कति आनन्द आउँछ है झरना हेर्न। हेर्नु साथीहरू, ल हेर्नु साथीहरू,
ल सुरु भयो।
आफै
आएको हाम्रो सालाजीको।
भयो रेकर्ड भयो। हेलो साथीहरू, सबैलाई नमस्कार। मेरो नाम मनोज ढकाल, म जन्मिएको सुर्खेत जिल्ला वीरेन्द्रनगर 11मा हो र मैले 21वटा च्यानल खोलिसकेँ, तर पनि अहिलेसम्म भाइरल कुनै पनि भएन। यो च्यानललाई भाइरल गरिदिनुहुन्छ भन्ने मलाई आश छ। यो मेरो 21औं फर्स्ट भ्लग हो। कृपया सबैले साथ, माया, सपोर्ट दिइदिनु होला। सबैलाई म नमस्कार गर्न चाहन्छु।
सुतेर नमस्कार गर्न।
मेरो नाम मनोज ढकाल, ढकाल परिवार ढकालबाट हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। जय श्री राम।
रेकर्ड हो।
हामी चाहिँ अलिकति सानो झरनामा गएको थियौँ अहिले चाहिँ होइन। सानो झरनाबाट आउँदाखेरि यहाँ चिप्स भिनाजुले फेरि यता हाम्रो थोरै स्न्याक्सहरू नै छोडिदिनु भएछ। अनि त्यहाँ कोहीले लैदियो कि उडाइदिइहाल्यो कि भन्ने चाहिँ शङ्का लागेको, तर फेरि यहाँ चेक गर्दै हुनुहुन्छ। यहाँ छ सबै छ।
दुईटा चल्छ हो, दुईटा चल्छ हो
हजुर, दुईवटा चाउचाउ हो, एउटा पानी हो, एकदम प्रिमियम पानी हो, यो बाहिरबाट मगाएको पानी, अनि विदेशबाट, यो चाहिँ चाइनाबाट मगाएको हो है।
विदेशबाट।
अनि यो चाहिँ भ्लग बनाउनु जाने दिन मैले खान्छु भनेर भनेको थिएँ, तर आज लिएर आएँ मैले भ्लग बनाउनु दिन। ठिक छ साथीहरू, रमाइलो छ।
आज पूजा गरेर नुहाएर होइन।
आज पूजा गरेर जनै बाहुनको सानो जनै पनि फेरेर एकदम राम्रोसँग शुभ साइत निकालेर आज भ्लग बनाउन हिँडेको छु, किनभने कहिलेका शुभ साइतले राम्रो दिन पनि आउन निम्त्याउन सक्छ। त्यही भएर चाहिँ मलाई सपोर्ट साथ सबै चाहियो सबैको, किनभने मेरो भाइरल भिडियो बन्यो भने म यहाँबाट आएर ऊ माथिबाट हाम फाल्नेछु। म त्यो हजुरहरूलाई मैले कसम खाएर भने त्यहाँबाट हाम फालेर सिधा तल आउँछु होइन। यति लामो पहाड छ, देख्न सक्नुहुन्छ। ऊ परको त्यो माथि डाँडो देख्नुभयो होला दर्शकबिनहरू, त्यो डाँडोबाट म सिधा तल आउनेछु। ल हुन्छ, अब अगाडि चाहिँ हामीले भिडियो बनाउँदैछौँ, एकदम रमाइलो हुन्छ। अब अगाडिको अरू मैले काठकुरहरू भिडियो देखाउने छु हजुरहरूलाई। ल साथ सबै चाहियो सबैको, किनभने मेरो भाइरल भिडियो बन्यो भने म यहाँबाट आएर ऊ माथिबाट हाम फाल्नेछु। म त्यो हजुरहरूलाई मैले कसम खाएर भने त्यहाँबाट हाम फालेर सिधा तल आउँछु होइन। यति लामो पहाड छ, देख्न सक्नुहुन्छ। ऊ परको त्यो माथि डाँडो देख्नुभयो होला दर्शकबिनहरू, त्यो डाँडोबाट म सिधा तल आउनेछु। ल हुन्छ, अब अगाडि चाहिँ हामीले भिडियो बनाउँदैछौँ, एकदम रमाइलो हुन्छ। अब अगाडिको अरू मैले काठकुरहरू भिडियो देखाउने छु हजुरहरूलाई। ल बाटो डेन्जर छ, यस्तो बाटोमा नि भुस्केछ, कत्रो छ बाटो हेर्न सक्नुहुन्छ। सानो मान्छे हिँड्ने बाटो छ आज। यस्तो बाटोमा नि गर्नुमा चाहिँ अलिकति यो जङ्गल जनावरहरूको डर पनि हुन्छ यहाँ। अब घर भन्ने एउटा पनि छैन होइन, अब यताउता घर छैन, फर्किनु पर्छ कि यहाँबाट। यो बाटोबाट आजकल क्यान्सल भयो जस्तो माने मैले, यो बाटो क्यान्सल भएर अर्को बाटो निर्माण भयो जस्तो माने मैले। यो बाटो त नआउनु पर्ने थियो, यस्तो त मान्छे हिँडिराख्ने बाटो आजकल धेरै हामी चाहिँ कोही मान्छे नहिँड्ने बाटोबाट आइएछ जस्तो लाग्यो। एकदम डेन्जर ठाउँमा आइयो आज त। यहाँबाट त बाटो पनि ब्लक गरे बेसी। ल एकदम खतरनाक छ आज। अमला बुटो छ तर अमला छैन आज। उ यहाँ छ एउटा रोक्ने ठाउँ हिँड्नु न अगाडि। हेलो, यहाँ छ कि रोक्ने ठाउँ? यहाँ अगाडि, यहाँबाट मोडबाट अगाडि छ त एउटा, यो मोडको अगाडि के, त्यहाँ अस्ति फोटोसोटो खिचाइदिउँ त हामीले, देख्न सक्नुहुन्छ है। यहाँ मेरो पुरै कुरै कहाँबाट आइसकेको छ यहाँ कुरो, यस्तो डेन्जर बाटो छ आजको त।
डर लाग्दो एकदम झाड फलाएछ कि यहाँ नै त कता यहीँबाट हो कि के गर्दा यहीँ जस्तो लाग्छ कि बाटो। आजकल नहिँड्ने मान्छे नहिँड्ने हो कि के हो? जरबुटाको डाँडो त्यही होइन, त्यो जर्बुटाको डाँडो हो, त्यो माथिको डाँडो हो। एकदम आज चाहिँ एकदम खतरनाक तरिकाले आइएको छ, किनभने यो धेरै जसो यो देख्न सक्नुहुन्छ यहाँ यतातिर साइड साइडमा यो पानीले बिगारेको छ बाटो। यता बर्खाले एकदम छेडेर पानी यहाँ भलसल पसेर चाहिँ यो बाटै बिगारेको छ।
बिगारेको छ, जान्छ।
अब यहीँ पल्टिन आएको छौँ हामी।
मरेन।
धन्नले उछिटिएको थियौँ हामी। है तेरि डेन्जर भइगयो त यार, यस्तो डेन्जर भयो आज गाइस। आज कहाँ न कहाँ त पल्टिन्छु म त आज यहाँ बाइकबाट उफ्रिने हो कहाँ। अब यहाँ चाहिँ दैलेखको बाटो जस्तै जस्तै भेटाइसक्यौँ हामीले चाहिँ यहाँ।
पेट्रोल पम्प त यही हो हेर।
आर्मीले बन यतै गोली आउला फेरि, आर्मीले हो कि गनको आवाज पनि आइरहेको छ यहाँ।
आउला गोली यहीँ पागल।
केही भएर यो बाटो बन्द गरेको जस्तो लाग्यो मलाई।
कुन्नी त्यो त होइन होला कुरो।
हो
कुन्नी
फर्क्यौँ यार, डेन्जर भइगयो नि। अनि घुम्न आएको त यहाँ त बाटै झन् खतरनाक खतरनाक देखिन लाग्यो। गोली चलिरहेको छ तल, पुरा गोली चलिरहेको, गोलीको बारिस चलिरहेको छ आर्मीको ट्रेनिङको। यो बाटो रिस्ट्रिक्सन गरेको त्यही भएर हो कि जस्तो लागिरहेको छ, किनभने गोली आउन सक्छ। तल एकदम ट्रेनिङ चलिरहेको छ। यो बाटो अस्ति आएको बाटो यही हो र, हामी त पऱ्यौँ नि समस्यामा। रोक्नु न, म झर्छु।
पागल गोली आउला यार। त्यसै आएको छैन पागल।
आर्मीको गोली चलिरहेको छ। यो बाटो एकदम खतरनाक छ अहिले चाहिँ, गोली आउन सक्ने सम्भावना धेरै छ यहाँ चाहिँ। भटटट चल धेरै बर्बाद भयो नि। यस्तो बाटोबाट आएको साथीहरू होइन, एकदम यो भिरालोबाट आएको यो बाटो रिस्ट्रिक्सन भएर रहेछ क्या, आर्मीको ट्रेनिङको लागि रिस्ट्रिक्सन भएर रहेछ। गोली चलेको चलेको छ आर्मी क्याम्पमा। ऊ सुन्न सक्नुहुन्छ, चुप लाएर सुन्नु, एक सुन्नुहोस्। हो सुन्नुभयो गोलीको आवाज। हामी चाहिँ एकदम डराइसकेका छौँ यहाँ, किनभने अब त्यहाँबाट गोली आएर छुटेर आएर लाग्नु पनि सक्छ। त्यही भएर हाम्रो चाहिँ एकदम यहाँ निशाना यहाँ बस्नुपर्छ एकछिन। अब यो बाटो चाहिँ एकदम डेन्जर छ, यो बन्द गरेको रहेछ होइन। माथि जर्बुटा आउने बाटो चाहिँ यहाँबाट बन्द भएको रहेछ। यो सानो बाटो थियो एउटा पहिला, अहिले चाहिँ बन्द गरिएको छ। बाइकमा आएको एकजना बाइकमा तान्दै नतानेर उकालोमा अहिले झारहरू पलाएको रहेछ। बाटो हेर्नु यस्तो यस्तो खतम छ, बन्द हो, एकदम बन्दै रहेछ नि त, समस्या भयो नि त। अब माथि पनि बन्दै होला नि। अब यहाँ डेन्जर बिचमा आएर फसेछ यहाँ। अब बाघ हो, बाघ भालुको अब चाहिँ तपाईँको यहाँ त्यो पनि समस्या छ। अरूभन्दा पनि अरू डर त केही थिएन होइन, मर्द हो जहाँ पनि गइन्थ्यो। तर यहाँ गोली चल्यो तलतिर, त्यहाँ गोली चलेको हुनाले चाहिँ अलिकति डेन्जर महसुस भयो, किनभने ट्रेनिङ टाइममा चाहिँ गोली चल्दाखेरि कहिलेकाहीँ छुटेर आएर लाग्न पनि सक्यो नि त। किनभने यो एरिया चाहिँ तपाईँको पहिलेबाट त्यही भएर तलबाट बाटो बनेको थिएन, खतम थियो पहिला, ठिक थियो, अहिले चाहिँ बनेन। त्यो भएको हुनाले चाहिँ अब हामी चाहिँ लुकिरहेको छौँ यता। अब मान्छे आउन बन्द गरिएको छ, यो बाटो चाहिँ निषेधित गरिएको छ होइन। ऊ सुन्न सक्नुहुन्छ, सुन्नुहोस् तपाईँले पटक पटक सुन्न सक्नुहुन्छ आवाज, सुन्नुहोस् फेरि सुन्न सक्नुहुन्छ, फेरि आवाज पटक पटक दोहोरिरहेको छ गोलीको आवाज, गोली चलिरहेको हामी देखाउनु। हामी आएको तलको बाटोबाट हो, त्यो बाटोबाट हामी जान आएको तल जुन भ्याली देख्नु भएको छ यति माथि आइसकेको छ हाइटमा। अक्सिजनको पनि यहाँ अलिकति कमी नै छ, किनभने धेरै हामी हाइटमा मेरो सास पनि बढिरहेको छ, ऊ भर्खरै पनि बढ्यो अहिले होइन। ठिक छ साथीहरू, रमाइलो पलहरू हामी गराइरहेको छौँ हजुरहरूको लागि। एकदम आउन सक्छ, आउन सक्छ, आउन सक्छ, गोली आउन सक्छ। माथि गइहाल्यो, उहाँ पनि डराउनु भएको छ।
यहाँसम्म त आइहाल्छ नि होइन?
यहाँ आयो भने त अनि त्यहाँबाट छेडिनु उकालोमा आएर टर्न हान्यो भने त गाह्रो हुन्छ नि त। जाउँ जाउँ माथि जाउँ, माथि जाउँ। अब के होला, अब यो हामी गलत बाटो आयौँ आज, अलिकति डेन्जरै तल बाटो पनि त्यस्तो तिन चार ठाउँमा चिप्लियो, केही छैन, रमाइलो पलहरू, रमाइलो जिन्दगी। ल हामी चाहिँ अगाडि गएर अरू क्लिप बनाउनेछौँ। पहाडमा पनि एकदम राम्रो धानबारी पनि हामीले देख्न सक्छौँ दृश्यमा, एकदमै रमाइलो छ, रमाइलो चिजहरू यहाँ देख्न सक्छौँ होइन।
यहाँ बुट्टाहरू भन्ने भने केसको बुट्टा, धेरै बुट्टाहरू देखिन्छ। कुनै यहाँ अमलाको बुट्टा छ, बाँसको बुट्टा, त्यसपछि बेलौतीको बुट्टा, आँपको बुट्टा। यहाँ चाहिँ एकदम रमाइलो रमाइलो बुट्टाहरू पनि छन् है धेरैवटा धेरैवटा। तर यहाँ चाहिँ अब तान्ने नतान्ने के हो, बाइकले एकदम गाह्रै परिरहेको छ होइन। अब एकदम उकालो भएको हुनाले पनि होला सायद, अब एकदम तेल पनि बढी खान्छ यस्तो उकालो। रमाइलो छ जिन्दगी चाहिँ। सुन साइली साइली 40 गटेसी रमाउला। रमाउने 40 गटेपछि हो, 25 वर्ष पुगियो, पाकेटमा 1 रुपियाँ छैन। विदेश जाऊ भने आइएल्स फेल हो, आइएल्स गरियो। अब यहाँनिर पहिरो गाह्रो छ हेर्नु त, यहाँ कुरा मैले काटिहालेँ यहाँनिर। म कन्टिन्यू गर्छु मेरो सानो एउटा जीवनसँग मेल खाने कथा हजुरहरूको अगाडि। के भयो भन्नुहुन्छ भने कुरा हो 3 महिना अगाडिको। म गएँ काठमाडौँ। काठमाडौँ छिर्दाखेरि म विडम्बना मलाई के लाग्यो भनेपछि काठमाडौँमा एकदम सहर रहेछ, ठुलै सहर काठमाडौँ भनेको। म चाहिँ गाउँबाट पुगेको थिएँ काठमाडौँ, पाकेटमा 1 रुपियाँ नै, यता गयो उता गयो पैसा चाहिने। उहाँ गइसकेपछि थाहा भयो जिन्दगी के हो, कस्तो जिन्दगी सङ्घर्ष गर्नुपर्छ भन्ने थाहा भयो। हामी जस्तो मान्छे मिडल क्लास फ्यामिलीको लागि युट्युबले नै धेरै नै एकदम सक्सेस बनाउँछ भन्ने कुरा मैले धेरै देखेको पनि छु। र आफूले सक्सेस नभए पनि, सक्सेस हुन खोज्दा पनि, आफू चाहिँ अहिलेसम्म सक्सेस नभए पनि मैले धेरै कुराहरू देखेको छु, धेरैजनालाई सक्सेस बनाएको देखेको छु।
धेरैजनालाई सक्छ।
किनभने एकदम मेहनत, कडा मेहनतका रूपमा चाहिँ सक्सेस भएको देखेको छु मैले। त्यही भएको हुनाले मैले पनि 21वटा च्यानलमा त्यतिकै खोले होइन, म पनि केही गर्न सक्छु देशमै भनेर मैले खोले हो।
आज बाइक
तर आजबाट 22वटा च्यानलमा पुग्छु। अब यो च्यानलमा पनि अब भ्युज माया र साथ आएन भने अब जे पनि हुनसक्छ पछि मेरो लाइफमा, त्यो अब अहिले नभनौँ, केही छैन। हजुरहरूको माया कतिको पाउँछु, सपोर्ट कतिको पाउँछु भन्ने कुरा हो है। अब साथीहरू अरू त्यस्तै हो, जिन्दगीमा मरिलानु केही छैन। 2 दिनको जिन्दगानी, तरतलाको पानी। यसमा हेर्नुहोस्, यस्तो राम्रो बाटो, यस्तो राम्रो गाउँ, हाम्रै नेपालभित्रको गाउँ हो यो चाहिँ, जर्बुटा भन्ने गाउँ हो। एकदम हाम्रो यहाँ खाटाखुटीहरू है। आहा, ठोक्किन्छ कि भन्ने डर हो, ठोक्किन्छ कि भन्ने डर हो। धन्यले अहिले यहाँ फुटेको थियो पानी सानी के के फुट्थ्यो के के, यस्तो छ अवस्था भयो। चढे चढे चढे। म चाहिँ अब अलिकति के गर्नु, अब बुढेसकालले पनि भेटाउनु लाग्यो, 25 वर्ष पुगिसक्यो, अब गाह्रो छ। अमलाको बुट्टासम्म पुगिन्छ कि पुगिन्न। के खान्छौ कमला अमला कि गोलबेडा भने जस्तै, अब के खान्छौ कमला अमला कि गोलबेडा है भने जस्तै। अब यहाँ चाहिँ ऊ त्यहाँ के गयो, बाँदर हो के गयो, ऊ बाँदर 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 रहेछ यहाँ त,
ल है,
बाँदर रहेछ यहाँ। बाटो पनि बाँदर जस्तै, हामी अर्को बाटोबाट आयौँ जस्तो लाग्यो आज।
बाँदर भयो यहाँनिर।
बाँदरले अट्याक हान्ने बेर छैन।
होइन,
बाँदर देख्न सक्नुहुन्छ माथि, बाँदरलाई देख्न सक्नुहुन्छ, ऊ त्यो चढिरहेको छ रुखमा। बाँदर भनेको डेन्जर चिज हो है। तेरिका
यहीँ बसेर गयो।
तपाईँले त यार डेन्जर गर्नुहुन्छ त यार। यहाँ ठोकिनु भएको थियो आज, बाइक खतम पनि भयो यार। है तेरिका खतम भयो नि आज। बाँदर ऊ माथि बाँदर ढुङ्गाले हान्ने बेर छैन माथिबाट। धन्यले आज हामी यता गइसकेको थियौँ।
के बेलौतीमा
अलिकति होइन बाँदरले अट्याक गर्छ, तर बेलौती म हजुरहरूलाई समाएर
कहाँ समाउने म माथि जान्छु। चल
चढ। यस्तो अवस्था छ अहिले चाहिँ। यो बाटो नै, यो बाटो नभएको हो जस्तो लाग्थ्यो, तर बाटो यही रहेछ। हामी चाहिँ रङ बाटो आयौँ क्या हो,
म त यही बाटो होइन र।
यस्तो बाटो थिएन अस्ति अस्ति।
अस्ति अस्ति पहिला
ए बाँदरबाट डर लाग्ने भयो, खसिहाल्यो। बाँदरले त समाउँछ यहाँ फेरि फ्याट चाहिँ। यहाँ त बाँदरको बस्ती रहेछ नि सानो। बाटो चेन्ज भयो जस्तो माने मैले चाहिँ।
होइन है, यो
यस्तो दर्जनाको बाटो त नआउनु पर्ने, जाने बेलामा चाहिँ खतरा हुने भयो नि त नि।
लास्टै यही भयो बाटो त यहाँ।
बाइक त आज अर्को बाटो आयौँ क्या हामी।
कमला बुट्टा हुनुहुन्छ अझ माथि होइन, यही हो, यही हो।
बाँदरले अट्याक गर्छ कि भन्ने अरूभन्दा पनि
गर्दैन
बाँदरले चाहिँ एउटा ढुङ्गा हान्यो भने अर्को पनि छैन ढुङ्गा हान्छ अरे।
हामी
यो केरा सेरा ल्याएको भए केरा सेरा खान दिनुहुन्थ्यो बाँदरलाई। अब केही छैन यहाँ। आज चाहिँ अलिक खतरै भयो बाइक राइड चाहिँ, अलि बाटो पनि त्यस्तै भएको हुनाले होला, बाटो पनि त्यस्तै छ, सानो बाटो छ, 2 मिटरको बाटो, नक्सा पास भएको बाटो। अब यो चाहिँ एकदम सानो बाटो छ है। जिन्दगी बगेको जस्तै हो, आउँदैन फर्केर फेरि फेरि हो। फेरि यहाँ चाहिँ हामी अलिकति भारमा परिसकेका छौँ।
तिमी हल्लिन्छ कि पागल डर आएर त्यस्तो नाटक गरेको।
म हल्लेको होइन, डराएको पनि होइन, यहाँ अवस्था नाजुकै छ
म हल्लिन्छ यसो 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 गर्छ अनि एकातिर एकातिर
होइन। बिस्तारै जानुपर्छ, डेन्जर बाटो रहेछ यहाँ, बाटो चाहिँ डेन्जर छ। अब हिँड्न त पऱ्यो होइन, अलिअलि हिँड्न नहिँडेको काम छैन। अलिकति बाघ आउँछ कि भन्ने डर यो बाटोमा। यो बाटो हामी होइन कि, यो बाटो अर्कै बाटो, डेन्जर छ त यार आजको बाटो त यार। यो त बाघ सागको पनि डर छ यार यहाँ त। फाइनल्ली चाहिँ हामी एकदम खतरनाक बाटोबाट चाहिँ आइसकेको छौँ। जर्बुटा चाहिँ एकदम राम्रो भाइरल प्लेस रूपमा पनि चिनिन्छ। अहिले चाहिँ ठिक छ, बल्ल शान्त भयो एकदम। जर्बुटाको यति माथि ठुलो डाँडामा हामी चाहिँ अहिले बल्ल फाइनल्ली आइपुगेको हजुरलाई जानकारी गराउन चाहन्छु। एकदम सक्छ लागिसकेको छ। अब चाहिँ हामी बाइक पार्किङ गर्दैछौँ। बाइक पार्किङ गरेपछि अब अगाडिको दृश्य हो, अगाडि गरेन छु, देख्न सक्नुहुन्छ। यहाँ आएपछि टक्क लाएर जर्बुटामा आएपछि चिसो हावा सिस्नोले पोल्यो। नहेरिकन हिँडेपछि यस्तो हुन्छ गाइस। आइया बाबाई, सिस्नोले घत्रै पोल्यो नि। आइया लु यी सिस्नो, आइया बाबाई, होइन यार भयङ्कर पोल्यो यार। ज्योति मन्दिर कसम, पशुपतिनाथ कसम यार। आइया आइया, उता हेर्न त्यो सिस्नो, मजा गऱ्यो भन्नुहुन्छ यार तपाईँ।
मजा गऱ्यो होला भने
हेर्न त्यो सिस्नो होइन, त्यो चिन्नुहुन्न, म त्यहीँबाट त आम त नहेरिकन। हेर्नु त गाइस, ल हेर्नु यहाँ रातो भयो कि भएन? यी हजुरहरूलाई विश्वास लाग्दैन भने ल हेर्नु, सिस्नो हो कि के हो हेर्नु यता। हजुरसम्म अगाडि हेर्दै भिडियो हेर्दै आउनु, भिडियो हेर्दै आउनु, म यहीँबाट आएको छु। फेरि ब्याक गरेर भिडियो हेर्न सक्नुहुन्छ। है तेरिकाना हेटौँ सिस्नाले पोलिसकेपछि गाइस यहाँ चाहिँ अब यो तेल लगाए सन्चो हुन्छ भनेको हुनाले मैले चाहिँ यो चाउचाउ खोलेर, चाउचाउमा एउटा तेल हुन्छ नि त, त्यो कस्तो याद आयो, यहाँ मर्ने जस्तो गरेर सिस्नाले धेरै नै पोल्यो मलाई। यो चाउचाउ चाहिँ नखाने अहिले, एकछिनपछि खाने भोक लागेको छैन। अब यो चाहिँ चाउचाउको तेल मजाले लगाउनु पऱ्यो। अब के गर्ने त, सिस्नाले पोल्नु त भयङ्कर पोल्यो। पहिलाको बुढापाकाले भन्थे सिस्नाले पोलेपछि चाउचाउको तेल लगाउनु भनेर होइन। अब चाउचाउको तेल लगाइदिउँ, शीतल होला। तेल लगाएपछि भयङ्कर पोल्यो। आहा, लास्टै गरायो नि तेल त। तेरिका सुन्निसकेको छ, हेर्न सक्नुहुन्छ सिस्नाले पोलेर खुट्टा पुरा ठिकै छ। अब जे जे हुँदैछ भइहाल्यो होइन। भिडियोलाई एकदम माया गरिदिनु होला। अहिले त बोल्ने जाँगर पनि हराइसक्यो मेरो, किनभने च्यास्सै पुरै देखाएँ मैले हजुरहरूलाई। अब जर्बुटा यति दुःख कष्ट गरेर ल्याउनुको कारण यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ। भ्यू चाहिँ एकदम स्पेसल छ, ल हेर्न सक्नुहुन्छ दृश्यमा। सरक्क घुमाएर पुरा भ्याली, यो तल देखेको भ्याली हो। ल हेर्नुहोस् भ्याली, पुरा भ्याली सरर कति आनन्द छ होइन सुर्खेत। ल हेर्नुहोस् गाइस, एकदम रमाइलो ठाउँ, घुम्नै पर्ने एकचोटि सुर्खेत वीरेन्द्रनगर घुम्नै पर्ने इलाका हो एउटा। हामी चाहिँ जर्बुटामा आएर चाहिँ हजुरहरूलाई देखाइरहे सुन्निसकेको छ, हेर्न सक्नुहुन्छ सिस्नाले पोलेर खुट्टा पुरा ठिकै छ। अब जे जे हुनेछ भइहाल्यो होइन। भिडियोलाई एकदम माया गरिदिनु होला। अहिले त बोल्ने जाँगर पनि हराइसक्यो मेरो, खासै पुरै देखाएँ मैले हजुरहरूलाई। अब जर्बुटा यति दुःख कष्ट गरेर ल्याउनुको कारण यहाँ चाहिँ भ्यू देख्न सक्नुहुन्छ। भ्यू चाहिँ एकदम स्पेसल छ। ल हेर्न सक्नुहुन्छ दृश्यमा सरक्क घुमाएर पुरा भ्याली, यो तल देखेको भ्याली हो। ल हेर्नुहोस् भ्याली, पुरा भ्याली सरर कति आनन्द छ होइन सुर्खेत। ल हेर्नुहोस् गाइस, एकदम रमाइलो ठाउँ, घुम्नै पर्ने एकचोटि सुर्खेत वीरेन्द्रनगर घुम्नै पर्ने इलाका हो एउटा। हामी चाहिँ जर्बुटामा आएर चाहिँ हजुरहरूलाई देखाइरहेको छौँ। मैले हजुरहरूलाई एउटा यो जर्बुटाबाट देखिने दृश्य एकदम उचाइमा छ यो चाहिँ होइन। ल हेर्न सक्नुहुन्छ, यहाँ माथि एउटा बस्ने ठाउँ छ, यता चाहिँ होटलहरू, साना साना कटेजहरू, मकैबारीहरू यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ एउटा सानो जर्बुटा गाउँ भनेर चिनिन्छ। यो चाहिँ भर्खरै मात्र भाइरल भएको 2 वर्ष जति भयो होला। यहाँ चाहिँ धेरै सुर्खेतबाट चाहिँ धेरै मान्छेहरू आएर चाहिँ रमाइलो गर्ने, क्याम्पिङ गर्ने वातावरण भएको यो चाहिँ देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ, रमणीय ठाउँ छ सुर्खेत वीरेन्द्रनगर स्थान। जहाँ गयो त्यहीँबाट रमाइलो देखिन्छ। यहाँबाट चाहिँ वीरेन्द्रनगर उपत्यका सबै चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। अब यहाँ चाहिँ अलिकति सर्पहरूको पनि डर हुन्छ, तर के गर्नु, यस्तै हो। म चाहिँ लोकल भाले पाइन्छ कि भनेर खोज्न हिँडेँ हो। सिस्नाले पोलेर आज यस्तो दुखिरहेको छ कि अझसम्म सन्चो भएको छैन अहिले पोलेको। अब लोकल भाले यस्तो पाइन्छ भने घरतिर लग्दैन लग्दैन, चाउचाउ स्न्याक त्यहीँ राखेको छौँ हामीले। अब कोहीले उडाइदियो भने बर्बाद छ, केही छैन, अर्कोले अर्को किनौला हुन्छ नि, अब केही गर्नु पर्दैन। अब चाहिँ हामी गएर चाहिँ अब लोकल भाले खोज्न हिँडिरहेको छौँ। लोकल भाले खोजौँ, पाइन्छ कि पाइन्न। घरमा लिएर आज सुप झारेर लोकलको सुपसँग चटक चटक भात खाउँ भनेको परिवारसँग बसेर। अब के हुन्छ हेरौँ।
यहाँ राख्यो त।
भाले त होला नि लोकल,
भाले त यहाँ छैन, तल ल्याउनु
कहाँबाट?
तल घर छ।
कहाँ तल?
कीर्तना राख्ने यता बागमा यहाँ घुम्दै
टाइम लाग्छ ल्याउन,
धेरै टाइम लाग्दैन बाबुले ल्याइहाल्छ।
ल्याइदिनु न त।
कति
प्योर हो नि, फेरि रहन्छ नि लैजानु, फेरि हामी चिनिहाल्छौँ फ्याट्टै।
प्योर लोकल हो। लाने हो कि खाने?
लाने हो,
लाने हो, लाने हो, ऊ बजार लाने हो।
कहाँ लाने? बजार लाने र तलैबाट लग्यो कीर्तना गेटै मुनि छ।
कहाँ तल? अनि यताबाट त बाटो बन्द रहेछ नि, यो बाटो।
यो जाने कहाँ बन्द छ?
नै त्यो बाइक साइक केही चल्ने रहेछ नि त। अनि
यी त बाइक आएको त यहाँ,
बाइक चाहिँ हामीले अहिले लिएर आएको यो बाटोबाट।
यही बाटोबाट आउँछन् के?
ए
आएन त कोही, पुरै बाटो
हाम्रो छोरा बिहान यिनी डाँडामा आउँदै जाँदै डाँडाको एकछिन बाइक हेरिआउँछ।
नै। हामीलाई त के भयो भने यताबाट आइयो, बाइक साइक नहिँडेको, केही पनि नहिँडेको जस्तो ठानियो।
होइन, भिडमा
अनि तल आर्मीले ट्रेनिङ गरिरहेछ, गोली पड्काएर रहेछ। अनि त्यसपछि हामीले त बाटो बन्द गराएर रहेछ यताबाट।
होइन, बन्द छैन, यही बाटो आउँछन्।
तलै गएर ल्याउनु पऱ्यो अब लोकल भालेहरू। त्यसो भए त तल।
हिमालय
यहाँनिर त स्ट्यान्डमा त यस्तरी देखिने रहेछ यार। हेर त मनोज, हाम्रो यो एयरपोर्ट। अब स्ट्यान्डमा मैले हाल्छु।
अब चाहिँ अब लास्ट अब घर जाने बेला भएको छ। अब अलिकति भोक लागेको हुनाले अब चाहिँ उता बसेर अलिकति लिएर आएको छौँ, धेरै पनि छैन, दुईवटा चाउचाउ अनि पानी छ। चाउचाउ पानी खाने लाग्ने, त्यत्रो डराइ डराइ आइयो, खत्रैसँग खत्रै रमाइलो पनि भयो, सिस्नाले पनि पोल्यो, के के भयो के के भयो बाटोमा होइन। ल गाइस, आजको लागि भ्लग यति नै इन्ड गर्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला मेरो च्यानललाई है। आज चाहिँ हामी जर्बुटा भन्ने डाँडामा आएर चाहिँ रमाइलो गऱ्यौँ अलिकति। अब चाहिँ सानो स्न्याक्स छ, त्यो चाहिँ खाएर हामी लाग्नुपर्ने हुन्छ घरतिर, पानी पनि आउला जस्तो छ। अर्को भिडियोमा फेरि भेटिनेछौँ। यो आशा छ कि यो भिडियो मन पराइदिनु हुनेछ र लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहुनेछ र एउटा कमेन्ट पनि छोडिदिनु हुनेछ, कस्तो भयो भिडियो, के के सुधार गर्नुपर्ने छ, हजुरको प्रतिक्रिया दिनुहोला। धन्यवाद, टाटा, बाई बाई।